समादरणीय दर्शकवृन्द, कार्यक्रम अमृतववाणीलाई लिएर सदा चाहिँ यहाँहरू सामु उपस्थित भएको छु। म अच्युत प्रसाद पौडेल चिन्तन। आज पनि हामी यसै विषयमा सन्दर्भमा चर्चा गर्नेछौँ र आज म यहाँहरूलाई पशुपतितिर लग्छु। हुन त पशुपति सधैँ जानै पर्छ, खुसीमा पनि दुःखमा पनि। पशुपतिमा भएको रङ्गमञ्च केही शकुन, थोरै शकुन, धेरै अपशकुन। पशुपति र तत्काल श्रावण मासको रङ्गमञ्च यहाँहरूलाई यो परिदृश्य देखाउनेछु मैले र यसमा मेरो व्यक्तिगत अनुभव पनि यहाँ जोडिनेछ र केही जे देखियो एउटा सञ्चारकर्मीको नाताले पनि र एउटा धार्मिक अनुसन्धाताको नाताले पनि मैले त्यहाँ जे देखेँ त्यो म प्रस्तुत गर्ने जमर्को गर्दछु। यद्यपि हामीले नयाँ पुस्तालाई धर्मान्तरण गर्न सकेनौँ, धर्म स्थानान्तरण गर्न सकेनौँ भन्यौँ, राजनीतिक नेतृत्व सधैँ पुस्तान्तरण भएन भन्यौँ। अब रहर लाग्दा नयाँ पुस्ताका अनुहारहरू धर्ममा जागृत भएर आए भनेर हामी धेरै खुसी भयौँ र खटेर लाग्यौँ पनि। र मनैदेखि खटेर लाग्दाखेरि पनि अहिले दिलैदेखि जो देखियो त्यसको विषयमा एउटा धार्मिक अध्येताको नाताले र त्यही विषयको ज्ञाताको नाताले र त्यही विषयको आफू जीवनभर यसैमा समर्पित भइरहँदाखेरि पशुपतिमा भएको दृश्यहरू यो आफैले ओकल्नु पर्दाखेरि कता कता अलिकति नमजा पनि लागेको छ र अलिकति दुःख पनि लागेको छ। त दर्शकवृन्द, यहाँहरू पनि जानुभएको छ, म पनि गएको छु, सबै गएका छन्, सबैले हेरेका छन्। नयाँ पुस्ताले धर्म संस्कृति संरक्षणको लागि जे जे आह्वान गर्यो हामीले विश्वस्त भएर, हामीले मात्र होइन आम संसारले पनि धेरै विज्ञापन गरे र करिब 6 महिना अघिदेखि श्रावण 1 गतेदेखि हुने भनिएको त्यो कार्यक्रम हामीले पनि धेरै नै विज्ञापन लगायत धेरै कुराहरू चाहिँ हामीले हेऱ्यौँ, श्रवण गऱ्यौँ, मनन पनि गऱ्यौँ, चिन्तन पनि गर्न सकेको भए अझ बढी राम्रो हुन्थ्यो। र पहिले त म अषाढ कृष्ण पक्षमा यहाँहरूलाई पुर्याउँछु एकछिन, जसलाई पञ्चाङ्ग निर्णायक समितिले आधिकारिक रूपमा पात्र प्रकाशन गर्यो। 13 दिनको पक्षलाई विश्वघस्र पक्ष भनिन्छ र विश्वघस्र पक्षले अलिकति संसारलाई, नेपाललाई, जनतालाई, सरकारलाई, नेतृत्वलाई सबैलाई कष्टदायी हुन्छ भनेर लेखिएको छ र पञ्चाङ्ग निर्णायक समितिले अलिकति थुमथुम्याएर विश्वघस्र पक्ष चाहिँ भनेर प्रकाशित गर्यो। तर अलिकति जनमानसमा त्रसित होलान् मान्छे वा राज्य भन्ने हिसाबले पछि चाहिँ यो विश्वघस्र पक्ष होइन है भन्यो। अब होइन है भनेपछि मान्यौँ हामीले, आधिकारिक मानिसहरूले भनेपछि। र पछि जब विवाद आयो विश्व रङ्गमञ्चमा अथवा चाहिँ पशुपति रङ्गमञ्चका कुराहरूलाई लिएर विवाद आइसकेपछि अनि यो विश्वघस्र पक्ष हो भन्यो, विश्वघस्र पक्ष हो र यति बेला यो कार्य सुरु गर्नु हुँदैन थियो भन्यो पशुपति विकास माने पञ्चाङ्ग निर्णायक समितिले। र जब जब ऊ आफैले चाहिँ त्यो शुभ मुहुर्त साइत इत्यादि दियो र दिने बेलामा दियो, पत्र पनि पढियो, सुनियो, दिएको पत्र पनि वाचन गरेर सुनाइएको अवस्था रह्यो र हाम्रै कानले पनि सुन्यौँ। अब आयोजकलाई के थाहा कि चाहिँ नि पत्र आयो आयो सकियो, स्वीकृति भयो। र जब टिका टिप्पणीहरू हुन थाले यो साइत हामीले दिया पनि होइन, यो मुहुर्त हामीले दिया पनि होइन, त्यसमा हाम्रो चासो पनि छैन, हामी आफै काममा व्यस्त भयौँ, हाम्रो अनुगमन संयन्त्र त्यस्तो थिएन इत्यादि भनेर अहिले पटक पटक माने स्पष्टीकरण दिइरहेको अवस्था छ र हार्मोनियसली काम भएको छैन। र पञ्चाङ्ग निर्णायक समितिबाट रिटायरवालाहरूले अहिले नै भन्दैछन् कि यो चाहिँ यो रङ्गमञ्च पुरै लुटको खेती हो भनेर आधिकारिक रूपमा पूर्व पञ्चाङ्ग निर्णायक समितिका पूर्व पदाधिकारीहरूले भनिरहेको अवस्था छ। हामीले त्यसलाई पनि स्वीकार गऱ्यौँ कि अब यो 70-80 नआएपछि मनोवैज्ञानिक पक्ष पनि कमजोर हुन्छ। राजनीतिक नेतृत्वले त जति पनि आफ्नो आजीवन त्यो प्राप्ति गर्दछ, कर्मचारीहरू 58, 63, 65मा रिटायर हुन्छन् र अब यो मनोवैज्ञानिक पक्षवाला भनेर मानिरहँदाखेरि पछि पटक पटक चाहिँ नि त्यो कुराहरू आयो र मुहुर्त इत्यादि विषयमा सबभन्दा पहिले एउटा गुरुङको छोराले बोलिदिए। अब नाम त सबैलाई चर्चा भएको विषय हो। तब एउटा गुरुङको छोराले यो शुभ मुहुर्त, यो सायद यो सबै यो चाहिँ नि तथा यो कथित चाहिँ नि यज्ञ हो र यसले पुरै अपशकुन गर्छ भनेर जब बोल्न थाले, अपशकुन भए पनि पछि धेरै र हुने क्रममा पनि छ। र यो 3 हप्तामा जे देखियो, मैले मेरो आँखाले र मेरो अनुभवले देखेको कुरा यहाँहरूमा आज प्रस्तुत गर्छु। र पछि चाहिँ नि पञ्चाङ्ग निर्णायक समितिले अलिकति आफूलाई सच्याउँदै आफूलाई चाहिँ नि आफूले दिएको यो होइन त्यो होइन इत्यादि स्पष्टीकरण गरिरहेको सन्दर्भमा र एउटा आधिकारिक एकजना गुरुङका पुत्रले चाहिँ बोलिरहँदाखेरि यो चाहिँ नि एकदमै राष्ट्रको चाहिँ नि द्रोह हो, अकल्याण हो, यसले चाहिँ नि मृत्युवरण गर्नुपर्दछ संसारले सबैले भन्ने कुराको चाहिँ नि, किन भन्दाखेरि यो आधिकारिक क्षेत्र हो, भगवान शिरोभाग पशुपति, कुनै अन्य कुना काप्चामातिर गएर विभिन्न यज्ञहरू हुँदाखेरि कसैले धेरै चासो दिएको थिएन। यद्यपि अब सुदूरपश्चिममा पनि भयो, त्यहाँ पनि चाहिँ त्यो यज्ञ नै जल्यो भन्ने कुरा पनि आएको थियो, त्यो कति के हो त्यसको त्यति चासो भएन। अब यतापट्टि चाहिँ नि अब काभ्रेतिर पनि भयो, भइसकेपछि त्यहाँको व्यासत्व जसले लिएपछि तिनी बिरामी छन् भन्ने पनि अवस्था, प्यारालाइसिस भएको छ भन्ने पनि कुरा आयो र उनीको नाममा चाहिँ नि उद्घाटनको सत्रमा उनको नाम पटक पटक लिइरहँदाखेरि ती मान्छे त्यहाँ थिएनन् र मञ्चमा जो विराजित अवस्थामा रहे वैदिक सनातनीभन्दा पृथक धर्मका त्यहाँ चाहिँ नि मञ्चासीन भएको र कतिपय सञ्चारकर्मीले प्रत्यक्ष देखेको कुरा मलाई सुनाइरहँदाखेरि यसोसम्म पनि भन्न भ्याए कि चाहिँ नि केही वर्ष अगाडिसम्म हाम्रै क्षेत्रमा आलु, प्याज र अन्डा बिक्री गरिरहेका व्यक्ति अहिले त्यहाँको चाहिँ नि त्यहाँको मञ्चासीन पीठाधीश भएर चाहिँ त्यहाँ बसिरहेको अवस्था, गेरु वस्त्र लाएर अलिकति धार्मिक टोपी लाएर बसेको अवस्था, गुरु हामीलाई असह्य भयो भन्ने कुरा एकजना आधिकारिक चर्चित सञ्चारकर्मीले मलाई भनिएको विषय हो। र विज्ञापनको कुरा गरिरहनु पर्दाखेरि छताछुल्ल त्यो चाहिँ रङ्गमञ्चमा विज्ञापन ज्यादा नै भयो र 1-2 मिनटको कार्यमा गोकर्णमा चाहिँ धान दिवस भइरहँदाखेरि त्यहाँका आयोजक आधिकारिक व्यक्ति त्यहाँ पुगेर 2-3 मिनटकै परिधि समयभित्र 50,000को चेक तुरुन्तै काटिएको अवस्था देखियो। र चाहिँ नि अब इन्द्रेणी कार्यक्रम सबैलाई राम्रो लागेको होला। इन्द्रेणी कार्यक्रमका सञ्चालक सामु गएर आयोजकले यो चाहिँ नि धार्मिक अनुष्ठानकै विषयमा चाहिँ नि एकदमै चाहिँ नि यसलाई चाहिँ नि विज्ञापन गरेको देखियो। इन्द्रेणी कार्यक्रम सरहकै यो चाहिँ नि धार्मिक हो भने यसलाई चाहिँ नि पशुपतिमै गर्ने कि अथवा अन्त गर्ने कि वा नगर्ने कि भन्ने पनि कुराहरू आउलान्। र विज्ञापनको सन्दर्भमा हामीले आफै पनि समाहित भयौँ। कलश यात्रासम्म आमा दिदीबहिनीहरूले कलश यात्रासम्म गरेको चाहिँ नि थाहा छ थियो र हामीले पनि गरेका हौँ। र कलश यात्रासम्मलाई ठिकै मानिन्थ्यो, दुई चारवटा मोटरसाइकल अथवा केही र्यालीसम्म चाहिँ ठिकै पनि होला। तर जुलुस निकालियो गाडाको, जुलुस निकालियो रिक्साको, जुलुस निकालियो ट्याक्सीको, जुलुस निकालियो अब सबै थरीको। अब यो के कस्तो भयो र एउटा कुरो के याद आयो यहाँ आइरहेको छ भन्दाखेरि कुनै एक व्यक्तिलाई चाहिँ नि त्यसको दक्षिणा बापतको चाहिँ नि रकम 50 लाख आइसीमा 5-7 दिनको त्यो बायोग्राफी भन्दैको सन्दर्भमा कोही व्यक्ति चाहिँ नि बाहिरबाट आयो, नयाँ पुस्ता होला, राम्रो पनि होला, हाम्रै व्यक्ति पनि होलान् र उनको खर्च चाहिँ नि 50 लाख भुक्तानी आइसी त्यो पनि र चाहिँ धार्मिक कार्यमा चाहिँ नि शस्त्र अस्त्रसहित हतियारधारी कालो वस्त्रधारी दर्जन दर्जन व्यक्तिका चाहिँ नि सुरक्षाका सामु बसेर त्यो पनि बायोग्राफी मात्रै बताइएको अवस्था हो। कथाको सार त केही थिएन, मैले पनि केही सुने, अरूबाट पनि भने आयो र म आफू पनि दुई चार पटक प्रत्यक्ष अनुभूति रहेँ र जीवनमा करिब करिब 7 दशक यसै क्षेत्रमा आफ्नो अनुभव, अनुभूति र आफ्नो अध्ययन रहेको सन्दर्भमा यहाँ टिका टिप्पणी गर्नु अलिकति संसारले गरेको हुनाले मलाई गर्ने मन थिएन, संसारले गरेको हुनाले चित्त नबुझेर अलिकति यहाँ चाहिँ नि मैले यो सञ्चार मिडिया मार्फत पनि यहाँहरू सामु प्रस्तुत गर्न खोजेँ। र कालो वस्त्र जुन चाहिँ नि यो स्वाध्यायको लागि चाहिँ नि सुहाउँदैन, अस्त्र शस्त्र यसले खोजी गर्दैन र त्यहाँको रङ्गमञ्च यति बलियो देखियो कि चाहिँ नि त्यो रङ्गमञ्च सुरु गर्नु पूर्व कैलाशमा चाहिँ नि खाल्टो खनियो। कैलाशमा खाल्टो खनिएको पशुपति शिरभागको शिर प्रहार भए जस्तै हुन्छ भनेर कसैले विरोध गर्यो विकास कोषमा र त्यो खाल्टोलाई चाहिँ केही पुरियो र त्यो पुर्ने र खन्ने क्रममा नै गएको सरकार सर्लक्क ढल्या हो त्यो जुन खन्ने क्रममा। र र चाहिँ नि अब यो चाहिँ नि रिहर्सल भइरहँदाखेरि यो रङ्गमञ्चको रिहर्सल धेरै पहिलेदेखि भएको हो र यो रङ्गमञ्चको कार्यान्वयनको रिहर्सल पनि झन्डै 45 दिन बढीको छ, जुन आवश्यकता थिएन। र दक्षिणायन उत्तरायणको कुरा त चाहिँ नि अब ज्योतिषशास्त्रको के कस्तो भन्ने कुरा आइराखेको विषय सबैलाई थाहा छ। र कैलाशमा जुन रिहर्सल भयो यो खाल्टो खन्ने क्रममा पुरानो सरकार तुरुन्तै ढल्यो, ढल्नुको आफ्ना कारणहरू थिए होलान्, तर त्यहाँ संयोग त्यस्तो पर्यो, संयोग मात्रै होइन यो। र यति यो रङ्गमञ्च यति चाहिँ नि बलियो रह्यो कि चाहिँ नि मान्छे बराबरकै चाहिँ नि एकातिर मान्छे राख्ने, अर्कोतिर मान्छे बराबरको पैसा साटासाट गर्ने रङ्गमञ्च त्यति बलियो रह्यो। र अहिले सुनिन्छ केही हदसम्म त त्यो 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 रङ्गमञ्च भिडियो सार्वजनिक भिडियोमा देखेको हो। अब धेरै विरोध आएपछि त्यो लुकाइएर गर्न थालिएको छ, अलि भित्र मिडियाले नदेख्ने गरी नखिच्ने गरी त्यो गर्न लागि छ भन्ने कुरा छ। र कसैलाई एकदम इच्छा लागेर पशुपतिनाथको भगवानका सामु भइरहेको चाहिँ यो रङ्गमञ्चमा मैले 5000 दान दिन्छु भनेर जाँदाखेरि 5 लाखभन्दा बढी त्यहाँ लुटिएको कुरा पनि चाहिँ आएको अवस्था छ। अब लुट्नलाई जसले पनि पाउने अवस्था छ, किन भन्दाखेरि हामीलाई राजनीतिले नै हामीलाई लुटिरहेको छ नेसनल आइडीको कुरा मार्फत। नेसनल जो धर्म संस्कृति आइडी चाहिँ धर्म संस्कृति पुरै निमिट्यान्न पार्ने गरी त्यो चाहिँ नि बुढाबुढीहरूलाई समेत यो चाहिँ नि लुटेको अवस्था छ। अब त्यहाँ चाहिँ नि त्यो रङ्गमञ्चले पुरै व्यापार गरेको अवस्था छ, त्यो मैले आफूले पनि जाने देखेँ। र चाहिँ नि अब हामीले कुनै बेला आजभन्दा 51-52 वर्ष अगाडि सप्ताह लगा भन्यौँ, त्यति बेलादेखि म निरन्तर यसमा संलग्न छु। र मैले मेरो निवास 3 मिनटको परिधिभित्र सप्ताह आयोजना भयो कोही कसैको व्यक्तिको, म 3 मिनट मेरो निवास थियो, पैदल 3 मिनट टाढा। र चाहिँ कुनै काम विशेषले पुस्तक छुटछाट भएको कारणले गर्दा म त्यो 5, 10, 15 मिनटभित्र फर्कने गरी मेरो निवासमा गएँ। र त्यही क्रममा चाहिँ नि त्यो चाहिँ नि सप्ताह जहाँ भइरहेको थियो पुराण वाचन गर्ने सन्दर्भमा बेलुका मैले चाहिँ नि केही समय इन्टरभलको समयमा मैले 3 मिनट दुरीको चाहिँ नि आफ्नो निवासमा 15-20 मिनटमा फर्केर आउँदाखेरि त्यही परिधिभित्र चाहिँ नि बत्ती निभेछ, मूल बत्ती। र चाहिँ नि अब मूल बत्ती निभ्यो, मूल बत्ती निभेपछि अपशकुन भन्ने कुरा आयो। र चाहिँ नि मैले निकै नै चाहिँ त्यहाँ चाहिँ नि एउटा मार खप्नु परेको थियो। हाम्रो संस्कार त्यसरी हुर्केको र त्यस्तो हो। र चाहिँ वास्तवमा एउटा निष्ठा हुन्छ, नियम हुन्छ। वैदिक यज्ञ महायज्ञहरू हुँदाखेरि साथमा पुस्तक अगाडि रहनु पर्दछ, उपव्यास त्यहाँ रहनु नजिकै पर्दछ। र चाहिँ नि त्यहाँ चाहिँ नि गैर सनातनीहरू चाहिँ नि त्यो मञ्चमा प्रवेश निषेध हुन्छ प्रायः, र बत्ती बालिएको अवस्था हुन्छ। अब त्यो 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 परिदृश्य त्यहाँ देखिएन। र पैसा तान्नको लागि यति रङ्गमञ्च यति चाहिँ नि त्यो शक्तिशाली, पैसा तान्नलाई मात्रै छैन कि अन्य अन्य कामहरूमा पनि त्यो रङ्गमञ्च असाध्यै शक्तिशाली देखियो कि कैलाश क्षेत्रमा सतबीज छर्न, बाला चतुर्दशीमा सतबीज छर्ने क्रममा चाहिँ नि पशुपति विकास कोषले कैलाश क्षेत्रलाई तालाबन्दी गर्यो। गएकै सालमा पनि तालाबन्दी गरिसकेपछि जनता धेरै आक्रोशित भएर उठेर बेलुका 5 बजे मात्रै त्यो ताला खोलेको अवस्था थियो, सतबीज छर्नको लागि मात्रै पनि। अब त्यहाँ चाहिँ नि खाल्टो खन्दाखेरि र चाहिँ नि सुनिन्छ यति धेरै चाहिँ नि पशुपति विकास कोषले चाहिँ त्यहाँ भाडा लिएको छ कि चाहिँ नि उसले चाहिँ लुट धन्दा गर्नलाई उसले पनि प्रश्रय दिएको छ। र पशुपति विकास कोषका सदस्य सचिव जो चाहिँ नि जो विभिन्न मुद्दा खेपिरहेका थिए र त्यो मुद्दा खेपिएर अहिले हाजिर भएको अवस्थामा उनै प्रमुख अतिथि भएर चाहिँ त्यहाँ बसिरहेको सन्दर्भमा ती कुरा पनि उकेलेको अवस्था थियो। अब त्यो चाहिँ नि यति महँगो छ त्यो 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 चाहिँ नि रङ्गमञ्च कि चाहिँ नि र यति आकार त्यो यति बलियो छ कि त्यो चाहिँ नि दुईवटा बस यो रङ्गमञ्चकै सिलसिलामा चाहिँ नि यो सिमल ताल कि के ताल भन्ने चाहिँ नि मोगलिनमा दुईवटा बस निद्रामा परेका छन्, भूमिगत भएका छन् र त्यसलाई खोज्ने चाहिँ नि दुईवटा बस चाहिँ नि खोज्नलाई गएको 19-20 किलोको चुम्बक पनि अहिले सुतिरहेको अवस्था छ, त्यो बिउजिएको अवस्था छैन। र अर्को के छ भन्दाखेरि अब त्यहाँ चाहिँ नि झन्डै 5.5 दर्जन व्यक्तिहरू चाहिँ नि निदाइरहँदाखेरि राष्ट्रिय झन्डा झुकेन, किनभने ती गरिब थिए र तिनले चाहिँ नि खासै अब राज्यको लगानी पैसामा त्यति लगानी धेरै गर्न सकेका थिएनन् होला। ती 5,500 चाहिँ के अरे 5.5 दर्जन व्यक्तिहरू त्यहाँ चाहिँ नि मस्त निद्रामा, चिर निद्रामा छन्।
र चाहिँ नि तिनको त्यति शक्ति झन्डा झुकाउने भएन। र पशुपति विकास कोषकै जग्गा, पशुपति क्षेत्रकै जग्गा पशुपति तहसिललाई चाहिँ नि यो शुल्क बुझाउने, नागरिक प्राधिकरणले शुल्क बुझाउँछ जुन जमिनको प्रयोग गरे बापत, त्यही जमिनमा गएर चाहिँ नि 20 जना 19 जनाको चाहिँ नि यात्रु लिएर, धनी यात्रुहरू लिएर भन्छु म त, त्यो यात्रुहरू लिएर गएको त्यो त्यहाँ चाहिँ नि अलिकति आफू आत्मदाहमा परेको छ। आत्मदाह परेको प्रति हामीलाई चिन्ता छ, तर चाहिँ नि अब त्यो कुनै दुर्गम क्षेत्रमा आत्मदाह परेको थिएन, कुनै रुखमा ठोकिएर पनि परेको थिएन, कुनै चराले पनि ठुङ्गेको थिएन, कुनै आकाशमा उपद्रव अपरझट भएर पनि परेको थिएन। सामान्य अवस्थामा कल्पनै गर्न नसकिने अवस्थामा काठमाडौँको मुटुमा त्यहाँ चाहिँ व्यक्तिहरूले आत्मदाह गर्नुभयो। उहाँहरूप्रति श्रद्धाञ्जली त छ नै, तर त्यही जग्गा हो जुन जग्गाको तिरो नागरिक उड्डयन प्राधिकरणले पशुपति तहसिललाई बुझाइरहेको छ र त्यही पशुपतिमा अहिले नाटक मञ्चन भइरहेछ। शकुन अपशकुन त्यो के कस्तो हो, कसरी भयो त्यो आफ्नो कुरा हो, तर दोलखा भीमसेनलाई पनि धेरै पटक पटक पसिना आइरहेको अवस्था छ। अब शकुन र अपशकुनको कुरा भन्नुभन्दा पनि यहाँ चाहिँ नि पशुपति भनेको सबैको आश्रयस्थल हो र केन्द्रीय मर्मस्थल हो, देशको मुटु हो त्यो। राज्यले जे जस्तो भने पनि पहिले पहिले राष्ट्रदेव पशुपतिनाथले सबैको कल्याण गरून् भन्थ्यौँ सबैले, हामीले सबैले अहिले पनि भनिरहेछौँ। र त्यहाँ चाहिँ नि त्यहाँको वरिपरिका क्षेत्रहरू तमाम अहिले व्यापारिक हुँदाखेरि, एउटा चाहिँ नि एउटा रिहर्सल भइरहँदाखेरि, एउटा नाटक मञ्चन भइरहँदाखेरि, एउटा चाहिँ नि पैसाको एकदमै चाहिँ टेन्डर हुँदाखेरि, बार्गेनिङ भइरहँदाखेरि त्यो त्यहाँ संयन्त्र त्यस्तो छैन, कुनै पनि संयन्त्र त्यसले अनुगमन गरिरहेको छैन। र वृद्ध, विद्वान, दिग्गज, लेखक र अत्यन्त चाहिँ नि यसै क्षेत्रमा चाहिँ नि अमुक व्यक्ति मैले नाम लिन चाहिनँ र त्यो त्यहाँ पुग्यो र पटक पटक उसले आफ्नो परिचय सहित त्यहाँ मञ्चमा चाहिँ स्लिपहरू पठाउँदाखेरि त्यो सञ्चालन गर्ने एउटा अमिक यस्तो ज्याद्रो व्यक्ति छ र उसले त्यो स्लिपलाई पल्ट्याएर राख्यो। 1 घन्टा पल्ट्यायो, 2 घन्टा पल्ट्यायो, व्यस्तता होला, भोलि होला नि त भन्ने क्रममा त्यो स्लिप फेरि दोहोऱ्याएर फेरि पनि दियो, भोलिपल्ट पर्सिपल्ट पनि दिएर गयो, त्यो स्लिप पल्टाइरह्यो पल्टाइरह्यो, एनाउन्स गरेन। र अमुक व्यक्ति, अब नाम नभनौँ, र मञ्चमा कोही एकजना चिनेको रिलेटिभ नाताकै हिसाबले उनले बोलाएर अर्को मञ्चमा लगेर उनलाई चाहिँ केही शुभकामनाको सन्देश प्रस्तुत गर्नलाई उनले अनुमति दिइन् माइक्रोफोन केही समयको लागि। अब यस्तोसम्म चाहिँ भएको अवस्था कहीँ पनि देखिएको अवस्था थिएन र यति ठुलो चाहिँ त्यो शक्तिशाली रङ्गमञ्च छ त्यो कि चाहिँ नि त्यहाँ बसिरहनु पर्दैन, व्यासासनमा बसेको मान्छेहरूले जनै लाउनु पनि पर्दैन, दियो बत्ती बाल्नु पनि पर्दैन, नजिक दीप प्रज्वलन पनि गर्नु पर्दैन र दीप प्रज्वलन गर्ने सायद एउटा लिएको हुन्छ, अर्कोमा गरे पनि हुन्छ। र कोटी होम जस्तो चाहिँ नि एकदम विशाल कलियुगको लागि चाहिँ असाध्यै ठुलो, त्योभन्दा कुनै चाहिँ नि यज्ञ नै नहुने परिप्रेक्ष्यमा त्यो यज्ञको नाम भजाएर यस्तो यस्तो अराजक स्थिति पैदा गरेको अवस्था छ जो कोहीको मनमा पनि आँसु आउँछ र रोएको अवस्था त आफै पनि त्यहाँ वक्ता जो भएर बस्यो उही नै रोएको अवस्था छ। त्यहाँ वक्ताले भागवत कथा शिव अथवा पुराण भन्नुभन्दा पनि त्यहाँ चाहिँ बायोग्राफी पढेको अवस्था छ, बायोग्राफी भनेको अवस्था छ, नचाहिएको अवस्था छ, नाचेको अवस्था छ। अन्य अन्य यज्ञ अन्य अन्य पुराणहरूमा हामीले यस्तो कुरा गरेनौँ, त्यो नाच्ने हो, त्यो पैसा सङ्कलन हो, गरौँ ठिक छ। अब जहाँ चाहिँ नि कोटी होमको नाम दिइयो, त्यो कोटी होमको नाम दिएर जुन नचाउने प्रयत्न भयो, नाच्न त सिनेमा घरमा जान सकिन्छ, नाच्नलाई इन्द्रेणी कार्यक्रम पनि छ, नाच्नलाई अन्य अन्य ऊहरू पनि छन्, स्टलहरू भाडामा लिएर अथवा रङ्गमञ्चहरू प्लेटफर्महरू जता पनि छन्, तर धर्म भागवत वेदलाई राखेर नचाउने नाच्ने इत्यादि र चाहिँ यहाँ बायोग्राफी भनिने विश्लेषण गर्ने र व्यक्तिगत जीवनीहरू प्रस्तुत गर्ने जुन चाहिँ प्रयत्न गर्यो त्यो हामीलाई दुःख लागेको छ, खेद लागेको छ। र अब अर्को कुरा चाहिँ के छ त भन्दाखेरि खास गरी चाहिँ नि अब यो चाहिँ करिब जहाँ जो वक्ता भएर बस्नुभयो उहाँहरूको चाहिँ नि धेरै नै प्रचार गरियो र सबैले त्यो आकर्षक पात्र देखेर सबै गए पनि। त्यहाँ त्यो वक्ताले चाहिँ नि त्यो चाहिँ नि जनै लागेको नलागेको हामीलाई यकिन भएन। र अर्को कुरा ब्यासमा बस्नेहरू र जो पुराण व्यक्ति पुराण भनिरहेको हुन्छ आशीर्वाद दिन त्यो व्यक्ति योग्य हुन्छ जसमा जुङ्गा छ। पौरुषत्व भनेको त्यही हो।
जुङ्गा नहुनेलाई पुराण वाचनको महाभारतमा लेखिएको छ। जुङ्गा जसको छैन उसलाई पुराण वाचनको अधिकार पनि रहँदैन। जुङ्गा ओठमा चाहिँ आइरन गर्न मिल्दैन र चाहिँ पुराण वाचन अथवा धार्मिक कृत्यहरू गर्नुपर्ने व्यक्तिले मुण्डन गर्नुपर्ने हुन्छ। अब जुङ्गा चाहिँ राख्नुपर्ने र सबै पाप गएर चाहिँ कपालमा बस्ने हुनाले कपाल चाहिँ मुण्डन नगरिकन व्यासमा, व्यासपीठमा अथवा यज्ञमा बस्न नहुने कुरा शास्त्रीय मान्यता छ। त्यहाँ चाहिँ कपाल मुण्डनको सट्टा जटाजुटधारी भएको अवस्था रहेको देखियो र जोसँग कपाल थियो उसको चाहिँ नि त्यहाँ ओठमा आइरन गरेको अवस्था देखियो। जनै छ कि छैन त्यो त हामीलाई थाहा भएन। यज्ञोपवीतम परमम पवित्र मानेको छ र वरण गर्दाखेरि नै कुनै व्यासलाई, पण्डितलाई, विद्वानलाई र एउटा निश्चित एउटा चाहिँ नि कपडा दिइन्छ, शकुनको कपडा, र चाहिँ नि त्यो वरण गरिँदाखेरि दिइने कपडा जुन रङ हुन्छ त्यो जनै, सुपारी, पान, फलफुल केही किञ्चित भेटी त्यस्तो दिएको र त्यही चाहिँ नि प्रयोग गर्नुपर्ने शास्त्रीय मान्यता छ। त्यसको आफ्नो विधि व्यवहार छन्, रङ मिल्नुपर्ने हुन्छ, वास्तु मिल्नुपर्ने हुन्छ र त्यो त्यहाँ केही पनि देखिएन। र चाहिँ नि अब दीक्षा मन्त्र लिनुपर्ने हुन्छ, के अरे यो चाहिँ नि गायत्री मन्त्रको उपासक हुनुपर्ने हुन्छ र बिहान बेलुका नित्य कर्म, नित्य स्नानको इत्यादिको आवश्यकता हुन्छ र त्यो मण्डप परिसर अथवा नजिकको क्षेत्रभन्दा बाहिर जान पाइँदैन। र यहाँ देखियो चाहिँ नि आम सञ्चारलाई अन्तर्वार्ता दिनलाई विभिन्न ठाउँहरू स्टुडियोहरूमा चाहिँ नि व्यासपीठबाट उठ्दै जाँदै त्यहाँ गरेको देखियो भने भ्यालीभित्र मात्रै होइन, भ्याली बाहिर पनि गएर चाहिँ नि यो फोटो खिचाइएको र आफ्नो सुरक्षा गार्डसहित दर्जन सुरक्षा गार्डसहितको नाटक मञ्चन भ्याली बाहिर पनि गएर त्यही पुराणकै अवधिमा गएको पनि देखियो। अब कसैप्रति लक्षित यो होइन र मेरो आफ्नो अनुभूति, अनुभव र चाहिँ यो शास्त्रमा, यो धर्ममा आफू चाहिँ र यो धेरै आफूले त्यो साथमा लिइरहेको कारणले गर्दाखेरि र जुन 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 चाहिँ नि अब जुन यज्ञ त्यो समापन नभइकन एउटा चाहिँ नि त्यो घेराभित्र भन्दा बाहिर जानु नहुने परिप्रेक्ष्य त्यसलाई प्रयोग गरेको पनि देखिएन। र खास गरी चाहिँ नि अब त्यो सुरक्षाकर्मी त्यति चाहिन्छ, आवश्यक हो, नेपालीलाई हो कि होइन। र चाहिँ नि अब एउटा चाहिँ नि त्यो द्रव्य मोहमा कति छ छैन व्यक्ति भन्ने पनि र एउटा साधु सन्त अथवा चाहिँ नि त्यसलाई न सुरक्षा चाहिन्छ, केही पनि चाहिँदैन। साधुलाई सुरक्षै चाहिँदैन, उसको आफ्नो निश्चित दायरा हुन्छ, त्यो भित्र उसलाई सुरक्षा पनि चाहिँदैन, उसलाई धनको मोह पनि हुँदैन। र जसले चाहिँ नि धनको एकदमै आर्जन ठुलो गरेर चाहिँ नि त्यो एकदम ठुल्ठुला चाहिँ नि भवनहरू इत्यादि बनाएको अवस्था छ, उसलाई पनि खासमा शान्ति चाहिँ छैन। र नेपालका विद्वानहरू, नेपालमै पनि धेरै विशिष्ट विद्वानहरू भए जस्तो लाग्छ, यिनीहरू चाहिँ त्यति धेरै बोलिरहेको अवस्था पनि देखिएन र बोल्ने अवस्था पनि छैन। जो विद्वत वर्गमा हुनुहुन्छ उहाँहरू कोठामा सुतिरहनु भएको छ, बाहिर आउने अवस्था पनि छैन र खोजी पनि गरिँदैन। र खोजेर त्यहीँ स्लिप दिएर पटक पटक चाहिँ नि गएर चाहिँ नि मञ्चमा स्लिप दिँदाखेरि पनि त्यो स्लिपलाई लत्याइएको कुरा त मैले अघि दुईवटा उदाहरण दिएर मैले भनिसकेँ। अब भीमसेनलाई किन पसिना आयो होला, त्यसले चाहिँ नि अब एकातिरबाट पसिना आयो भने जनता रुवाउने, अर्कोतिरबाट पसिना आयो भने शासकलाई रुवाउने, त्यो कुरा त हामीले चाहिँ नि अब देखेको अवस्था नै छ। यो कतै शिलामा चाहिँ प्रस्तरमा बर्खाको समयमा ओस आएर कोठामा ओस आए जस्तै यस्तो शिलामा ओस आउन सक्छ भनेर भनिए तापनि, विज्ञानले यसो भने तापनि त्यो चाहिँ हाम्रो देशमा चाहिँ आज मात्रै होइन, यो कुरा चाहिँ नि 90 सालको भूकम्पभन्दा अगाडिदेखि हामीलाई अभिलेख याद छ। जब जब दोलखामा भीमसेनको पसिना आउँछ तब तब चाहिँ राष्ट्रिय सङ्कट परेको, उथलपुथल भएको, जनता हताहत भएको र चाहिँ नि राज्य सुरक्षामा एकदमै चाहिँ नि बेचैन भएको र चाहिँ नि अब महाभूकम्पदेखि लिएर कोरोनादेखि लिएर डेङ्गुदेखि लिएर दुर्घटनादेखि लिएर सारा भएको कथा व्यथा हामीलाई थाहा छ। अब प्राकृतिक दुर्घटनाहरूले त व्यक्ति कति मर्यो मर्यो, दर्जन मात्रै होइन, शत मात्रै होइन, हजार मात्रै होइन, यहाँ लाख नागिसकेको अवस्था छ। प्राकृतिक विपत्तिमा त हामी एक नम्बरमा छौँ नै। अब मानव निर्मित दुर्घटनाबाट विपत्ति हाम्रो चाहिँ नि एउटा नियति भएको अवस्था छ। वास्तवमा चाहिँ नि यहाँ अहिले जुन रङ्गमञ्चमा जे जस्तो परिदृश्य देखियो, जसको धेरै अलिकति उमेर पाकेको र अलिकति नाम चलेको भनियो, उसको अहिलेसम्म आएको अवस्था छैन। र कतैबाट कोही व्यक्तिलाई यसरी सम्पर्क गर्दाखेरि पनि मैले आफूले प्रयत्न गरिरहँदाखेरि म मेरो विषयमा जाने हो, बाँकी विषयमा मलाई थाहा छैन गुरुजी भन्ने कुराहरूको यस्तो जवाफ पनि पाइयो। र खासमा चाहिँ नि अब त्यहाँ निष्ठा, धार्मिक मान्यता, त्यहाँ चाहिँ नि त्यो धर्मानुसरण, धार्मिक अनुकूलता त्यस्तो भएको देखिएन। र वास्तवमा चाहिँ नि अब म आफै पनि व्यक्तिगत कुरा गरिरहनु पर्दाखेरि एक दुई दिन केही मैले सुरुमा पनि अति उत्साहित भएर गरेँ, प्रयत्न पनि गरेँ र त्यहाँको परिवेश हेर्दाखेरि मेरो जिउले धान्ने जस्तो देखिएन। र सुरुमा एक दुई दिन मैले परिवेश त्यो निहालेर त्यहीँ परिधिभित्र रहिरहँदाखेरि 45 46 दिनसम्मको मेरो स्वास्थ्यले देला जस्तो लागेन र मैले आफूले स्वेच्छाले ड्रप गरेँ र चाहिँ नि अहिलेसम्म स्वास्थ्य तन्दुरुस्त भएको छैन मेरो आफ्नै पनि। एक दिन बिराएर म सुत्ने गरेको छु, जबकि म यो उमेरमा कुनै दिन पनि दिउँसो सुत्दैन थिएँ, सुत्दिनँ अहिले पनि। तर यो विगत यहाँ चाहिँ नि यो करिब यो 22 दिनको अन्तरालमा एक दिन बिराएर म ढल्ने गरेको छु। एक दुई दिन म त्यहाँ प्रवेश मैले केही न केही अवस्थाबाट म अलिकति त्यहाँ मलाई उत्साह पनि थियो। मेरो घर दैलोको बाहिर त म जान्छु धेरै पटक पटक भने मेरो घर दैलोको चाहिँ नि यो ठुलो कार्यक्रम जिन्दगीमा एकपटक मात्रै पाइने यस्तो सौभाग्य भनेर म अति उत्साहित भएर लागि अवस्थामा आयोजक परिवारले चाहिँ नि त्यति प्रश्रय दिए जस्तो लागेन र आफै पनि त्यो वैकल्पिक रूपमा प्रत्येक एक दिन बिराएर बिरामी भएको अवस्था छ। र पछिल्लो दिनमा जसले कथा त्यहाँ भनिरह्यो, जसले जनाइ लगाएन, जसले चाहिँ नि एउटा चाहिँ नि बायोग्राफी मात्रै बताइरह्यो, यहाँहरू सबैले कथा सुन्नुभएको छ, ऊ व्यक्तिको आफ्नो त्यो कार्य समापन भयो होला र ऊ तुरुन्तै अस्पतालमा गएर बेडमा सुतिरहेको भिडियो आएको छ। अब कतिपय अर्थमा अब बिरामीका त आफ्ना परिवेशहरू हुन सक्लान्, स्वास्थ्यको आफ्नो आफ्नो निजी कुरा हो, अब यो संयोग मात्रै नभएर के हो त्यो थाहा छैन। तर पशुपति क्षेत्र भनेको पुरै नेपाल दैवी भूमि हो र जब जब चाहिँ नि अब यो कोटी होमका नाममा विविध कामहरू हुँदै गए अतीतदेखि, अहिले मात्रै होइन अतीतदेखि नै, र त्यसपछि चाहिँ नि अब देशमा चाहिँ देशले बढी दुर्घटनाहरू सहेको अवस्था छ र पहिले पनि कैलाशमा नभएको होइन, भएको हो र बालाजु लगायत अन्य अन्य क्षेत्रमा पनि कोटी होम भएका हुन्। र कोटी होम जब जब हुन थाल्यो देशमा तब तब राष्ट्र कल्याणभन्दा पनि राष्ट्रमा अशान्ति, उपद्रव, हत्या, हिंसा, लुटपाट अनेकानेक हुन गएको र पछिल्लो अवस्थामा सुख, समृद्धि, शान्ति, ऐश्वर्य, धैर्य, सुशासनको भनिरहँदाखेरि पछिल्लो अवस्थामा जुन जति स्तरमा चाहिँ नि यो पशुपतिमा नाटक मञ्चन भइरहेछ त्यति बेलादेखि नै देशले धेरै ठुलो ताडना भोगिरहेको अवस्था छ। एउटा एरोप्लेनको प्लेनको ताडना त देखिहाल्यो, अब उता अर्को बसको ताडना त देखिहाल्यो। भन्नुहोला यो वैज्ञानिक त्रुटि, विज्ञान पनि अध्यात्मसँग जोडिएको विषय भएको हुनाले यसलाई विज्ञानको त्रुटि मात्रै नभनेर देशको शकुन अपशकुनबाट पनि हेर्नुपर्ने अवस्था होला। अब त्यहाँ चाहिँ नि टेन्डर प्रक्रिया र पैसाको चाहिँ मामला त यति धेरै छ कि चाहिँ नि अब त्यहाँ बाजागाजासहित घरमा लिन जानुपर्ने, बाजागाजासहित घरमा पुर्याउन जानुपर्ने र बाजागाजासहित चाहिँ नि घुमाउनु पर्ने र चाहिँ नि अब त्यहाँका चाहिँ नि सम्पूर्ण कुराहरू चाहिँ अब खानपिनमा चाहिँ साझा छ। अब कसैलाई होला विशिष्टलाई, अन्य अन्यहरूलाई खानपिनमा सबैलाई साझा छ एउटै। र सुताइ पनि लगभग चाहिँ नि शौचालय, सुताइ, रुम पनि एउटा मान्छे माथि खप्टेर अर्को मान्छे सुत्ने हो, त्यो मेरो प्रत्यक्ष अनुभव पनि रह्यो एक दुई रात। र चाहिँ नि शौचालय त अब 25-30 जनाको एउटै, 40 जनाको एउटै रहेको र हलमा चाहिँ नि सुताइको अवस्था त मेरो आँखाले देखेको अवस्था हो। र अब चाहिँ कोही आयातित मान्छेहरूको लागि चाहिँ यति सुविधा दिइन्छ, तर चाहिँ यहाँका नागरिक, यहाँका विद्वान भनिएका, यहाँका सिलेक्टेड व्यक्तिहरू अथवा जो बसे त्यहाँ र तिनलाई चाहिँ नि के छ त भन्दाखेरि अब त्यो चाहिँ नि शौचालय 50 जनाको एउटै सुत्ने, 25-30 जनाको एउटै, ऊमाथि ऊ खप्टेर र खाना फेरि चाहिँ त्यहाँ यति एउटै छ र सबैले एकदम चाहिँ नि। र जहाँ जुन क्षेत्रमा काम गरिएको छ कैलाश क्षेत्र, खाना त्यो क्षेत्र छुट्टै छ, हिलो बर्खाको समय छ र सुताइको ठाउँ फेरि साह्रै दूर छ, साह्रै दूर कि चाहिँ त्यो यति टाढा छ, त्यो गलेको जिउले त्यसरी बर्खाको समयमा धान्ने अवस्था छैन। एउटा त भिड छ, हिँड्न सकिँदैन। अर्को कुरा त्यहाँ बसेर अनुष्ठानमा बसिरहँदाखेरि जिउ कति गलित थकित हुन्छ भन्ने कुरा गर्नेलाई थाहा हुन्छ, त्यो धान्ने भ्याउने अवस्था पनि छैन। त्यसैले हामीले अब अलिकति धर्मको नाममा लुटपाट भयो कि वास्तवमा चाहिँ नि अब नागरिक के अरे अब यो ज्येष्ठ नागरिक यो चाहिँ नि भवन अथवा ज्येष्ठ नागरिकहरूको उनीहरूको लालन पालन गर्नुपर्ने काम कुनै व्यक्तिको अमुक व्यक्तिको पैसा लुटेर गर्ने काम हो कि हेलिकप्टर चढेर गाडाको चाहिँ नि विज्ञापन अथवा गाडाको र्याली गरेर अथवा ट्याक्सीको र्याली गरेर उठाएर चाहिँ नि मामा घर छोरी घर बन्नुपर्ने हो कि स्थानीय तहको काम हो? यो कर यति धेरै लिएको छ, हजार हजार ठाउँमा कर लिएको छ, स्थानीय तहको काम के छ? स्थानीय तहले चाहिँ नि सेवा दिँदाखेरि पैसा लिन्छ, सेवा दिँदाखेरि हरेक सेवामा पैसा लिन्छ र चाहिँ नि वृद्ध आश्रम के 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 आश्रम भनेर त्यहाँ गइसक्नु टिकिसक्नु छैन। निजी क्षेत्रहरू यसरी आइरहँदाखेरि भागवत बेचेर, वेद बेचेर, ब्राह्मण बेचेर 50 लाख एउटालाई चाहिँ नि आइसीमा दक्षिणा दिएर काला काला वस्त्रहरू चाहिँ नि भिरेका शस्त्रधारी अस्त्रधारी चाहिँ नि व्यक्तिहरू दर्जनौँ ल्याएर कोही व्यक्तिबाट चाहिँ त्यहाँ रङ्गमञ्चमा सजाएर पैसा उठाएर चाहिँ नि त्यो मामा घर, छोरी घर, माइती घर, बाउको घर, आमा घर बन्नुपर्ने हो कि त्यो स्थानीय तहको काम हो कि अथवा राज्यको तीन तहको सरकारको तीन तहको काम हो कि केन्द्रको काम हो कि कसको काम हो यो? यसको लागि ज्येष्ठ नागरिक मन्त्रालय पनि छ होला, संस्कृति मन्त्रालय पनि छ होला र विविध विविध चाहिँ नि आफ्ना संयन्त्रहरू पनि होलान्। यो अनुगमन कसले गर्ने? वास्तविक रूपमा चाहिँ यो दर्दनाक अवस्था चाहिँ नि मैले यो कार्यक्रमलाई आज चाहिँ नि यो कोटी हो माने मैले यसलाई कोटी होम त कसरी भन्ने, अब भन्नेले भनुन्। र पशुपति रङ्गमञ्च र शकुन, थोरै शकुन धेरै अपशकुन, यिनै विषयमा आज चर्चा गरेँ। हस्, अब यो भन्नु बाध्यता रह्यो, इच्छा थिएन, किन जुन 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 विषयमा जो लाग्यो त्यसैको विषयमा चाहिँ नि यो चाहिँ कुरा गर्नु पर्दाखेरि आफैलाई नमज्जा लाग्दा लाग्दै पनि यो सूचना सूचित सूचना दिनु पनि एउटा र अनुभव बताउनु पनि अर्को कुरा र एउटा विद्वत जनसमुदाय एउटा सचेत नागरिकको एउटा काम पनि भएको हुनाले यहाँहरूलाई यो पस्किएको छ। हस्, नमस्कार।